तेस्रो काम हो वास्ता। वास्ता गर्नुपर्छ प्रियहरू, मण्डलीले हामी धेरै वास्ता गर्नुपर्छ। आज म तपाईँलाई थाहा छ, म 12 वर्षपछि होइन यो बाङ्ग्रे बेसीमा आएको छु प्रियहरू। यो वचन मेरो लागि हो है प्रिय। 12 वर्षपछि एउटा ज्वाइँ 12 वर्षपछि आउँछन्, कति शर्मको कुरा हो है। सधैँ आउनुपर्ने होइन र भेटघाटको लागि। तर माफ गर्नुहोला, मेरो काम विशेषले गर्दाखेरि पछिल्लो समय चाहिँ म गाडी चलाउँथेँ होइन, नेपालभरि घुम्थेँ, ठुलो गाडी चलाउँथेँ। मलाई धेरैचोटि त्यो गाडी लिएर पनि घोरीटार आउने धेरै इच्छा जागो होइन। अनि त्यसपछि अनि त्यो गाडी चलाउँदा चलाउँदै म कहिल्यै फुर्सद नपाउने। म हप्तामा एक दिन घर आउँथेँ होइन, रातितिर आयो, 6-7 बजीतिर आयो, बिहान 3 बजी उठेर हिँडिहाल्थेँ प्रियहरू। म सब परिवारलाई पनि समय दिन नपाउने। अनि समय यस्तो परिस्थिति आयो प्रियहरू, हाम्रो बुद्धिले काम गर्न छोड्छ, हाम्रो विवेकले काम गर्न छोड्छ, हाम्रो रुपियाँले काम गर्न, रुपियाँ पैसाले काम गर्न छोड्छ। एक दिन यस्तो समय आयो, म जति जति गाडी लिएर होइन उता जान्थेँ, त्यति त्यति मेरो शरीरको यतापट्टि दाहिने भागमा दुखाइ हुँदै गयो। हेर्नुहोस् है, यो भाग चाहिँ दुखाइ हुँदै गयो, यो भाग चाहिँ यस्तो दुखाइ हुँदै गयो, यहाँबाट कुनै एउटा हड्डी नै निस्केर यता बाहिर निस्केको हो कि जस्तो हुँदै गयो। अनि म गएँ, जति जति उता जान्थेँ, जति जति भोक लाग्यो, अब तल झर्न सक्दिनँ। अनि होटलको मान्छेलाई फोन गरेँ, दाइ म यहाँ तपाईँको बाहिरपट्टि उभिएको छु, मेरो गाडीबाट मलाई तल झारिदिनुहोस्, मलाई खान पर्यो होइन, यहाँ दुखे पनि पेट त भोक लाग्दो रहेछ हेर्नुहोस् होइन। अनि त्यसपछि होटलको मान्छे आउनुभयो, मलाई च्याप्पै समातेर मुढामाथि राख्नुभयो, मेरो खुट्टामा मुढामा म बसेँ। अनि त्यसरी होटलमा मान्छेले मलाई समातेर 4जना मान्छेले भात खुवाइदिनु भयो, फेरि चढाइदिनु भयो। गाडी चलाउनु त सक्दो रहेछ फेरि हेर्नुहोस् है, जति जति उता गयो त्यति त्यति फेरि यो दुख्दै जान्छ, दुख्दै जान्छ। अनि मैले भने, मेरो गाडीको मालिकलाई मैले भने, म अब तपाईँको गाडी चलाउन सकिनँ, मलाई माफ गर्नुहोस्, कोही ड्राइभर पठाइदिनुहोस्, म यहाँ हस्पिटलमा भर्ना भएँ भन्दा उसले के भन्छ भने, तिमीले लिएर आऊ, जति दिन खर्च लाग्छ, जति दिन समस्या हुन्छ त्यो समस्या सुल्झाएर तिमीले लिएर आऊ भनेर लाग्यो। म 5 दिनसम्म भैरवमा हस्पिटलमा बसेँ प्रियहरू। हेर्नुहोस् है, 5 दिनसम्म भैरवा हस्पिटलमा बसेँ। अनि त्यहाँनिर त्यो डाक्टरले मलाई नसा च्यापिएको भनेर एउटा रिपोर्ट बनाएर दिनुभयो। मेरो यो दाहिनेपट्टिको भागमा नसा च्यापियो, म हिँड्न नसक्ने भएँ, यसो गरेर हिँड्थेँ म त है, यसो गरेर हिँड्थेँ, यस्तो भएँ म। प्रभुले मलाई 1999मा चुन्नुभएको व्यक्ति हो म। हेर्नुहोस् है, 99मा म अगुवापनको 2 महिना चेलापन तालिम लिएको मान्छे। म पोखराको हाम्रो नेपाल सुसमाचार प्रचार केन्द्र, हाम्रो रेशम अङ्कलको उसबाट संस्थाबाट चाहिँ 2 महिनाको अगुवापनको तालिम लिएको व्यक्ति। प्रभु म त अझै कति मण्डली स्थापना गरेर हिँड्नुपर्ने मान्छे होइन र। आज हेर्नुहोस् त, प्रभुले 40 वर्षपछि मलाई परमेश्वरले समातेर ल्याउनु भयो। हेर्नुहोस् है, तपाईँ आज हामी मण्डली परिवार आफ्नै बुद्धिमा, आफ्नै घमण्डमा, आफ्नै विवेकमा काम गर्दै हिँड्छ भने परमेश्वरले तपाईँलाई जे ठाउँ देखाउनु भएको त्यो ठाउँलाई तपाईँले समाउन सक्नुपर्छ, नभए परमेश्वरले तपाईँलाई ल्याएर राखिदिनुहुन्छ प्रियहरू। हेर्नुहोस् है, आज म सबै कुराहरू छोडेर मेरो ससुराबालाई खोज्दै आएँ, मेरो सासु आमालाई खोज्दै आएँ, अनि तिनीहरू चाहिँ ब्याकस्लाइड भइसकेका छन् प्रियहरू। प्रभु छोडिसकेका छन्। कस्तो दुःख लाग्दो कुरो छ है। त्यसकारण प्रिय मण्डली परिवार, हाम्रो जीवनमा चाहिँ, हामी विश्वासी जीवनमा चाहिँ हामी वास्ता धेरै गर्नुपर्छ प्रिय। वास्ता गरौँ, त्यो छिमेकीको घरमा के भएको छ जाउँ, समय निकालौँ प्रियहरू है, समय निकालौँ। यहाँ आउनुभन्दा अगाडि मेरो आमा चाहिँ मेरो ठुल्दाईको घरमा बस्नुहुन्छ। यहाँ आउनुभन्दा अगाडि मैले मेरो आमालाई भेटेर आएँ, आमा म चाहिँ लमजुङ जाँदैछु, भोरेटार चर्चमा जाँदैछु। आमा धेरै खुसी हुनुभयो। आमासँग बसेर प्रार्थना गरेँ, दाजुले प्रार्थनामा अगुवाई माग्नुभयो है, हामी बसेर प्रार्थना गऱ्यौँ। एकजना दिदी आउनुभएको थियो, हामीले उहाँको लागि पनि सुसमाचार सुनाउने मौका पायौँ। यसरी उहाँहरूसँग बिदा भएर आएँ प्रियहरू। प्रभुको वास्ता तपाईँ र मेरो जीवनमा चाहिन्छ। हेर्नुहोस् है, मत्तीको पत्र 9 अध्यायको 12 पदले के भन्नुहुन्छ, हामी त्यो वचनलाई पढ्नेछौँ। प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको छ, मत्तीको पत्र 9 अध्यायको 12 पदमा प्रभुको वचनले यसरी हामीलाई सिकाउनुहुन्छ कि तिमीहरू, हेर्नुहोस् है, प्रभुले के भन्नुहुन्छ, प्रभुको वचनले हामीलाई यसरी भन्नुहुन्छ, यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यक हुँदैन, तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो भनी सिक, म बलिदान होइन दया चाहन्छु, किनभने म धर्मीलाई होइन पापीलाई बोलाउन आएँ। हालेलुया। आज त्यो वास्ता नपाएर, ख्रीष्टको वास्ता, परमेश्वरको वास्ता नपाएर जसरी ती मानिसहरू ब्याकस्लाइड हुनुभयो, त्यसरी तपाईँ र मेरो छिमेकी पनि एक दिन ब्याकस्लाइड हुनसक्छ। याद गरौँ प्रियहरू, त्यसको जिम्मा तपाईँ र मैले लिनुपर्छ है। म धेरै प्रभुसँग माफी चाहन्छु, प्रभु मलाई क्षमा गर्नुहोस्, आज मैले तपाईँले दिनुभएको आज्ञालाई पुरा गर्न सकिनँ, म फेरि फर्केर आएको छु। म निरन्तर उनीहरूलाई फलोअप गर्दै गर्दै एक दिन मलाई आशा छ परमेश्वरले त्यो ढोका पनि खोलिदिनुहुन्छ। हालेलुया। है, एक दिन म घोषणा गरेर आएको छु, यो ठाउँमा प्रभुको लहुमा म बाँधेर आएको छु, प्रार्थना गरेर आएको छु, प्रभु यो ठाउँमा एक दिन तपाईँको मण्डली स्थापना हुनेछ है। बाङ्ग्रे बेसीमा एक दिन भोलेटार चर्चको एउटा छोरी मण्डली खडा हुनेछ। हालेलुया। प्रभुमा असम्भव भन्ने कुरा केही पनि छैन प्रियहरू। यसकारण परमेश्वरको वचनले भन्छ तिमीहरूले एकले अर्काको वास्ता गर है। वास्ता मण्डलीबाट एकदमै धेरै हुनुपर्छ र मण्डलीको विश्वासीलाई पनि वास्ता चाहिन्छ र विश्वासीले अर्को व्यक्तिलाई पनि वास्ता गर्नुपर्छ प्रियहरू। मण्डलीमा परमेश्वरले खोज्नुभएको यी तिनैवटा कुराहरू हुन्। के तपाईँ र मैले पालन गर्छौँ? यदि गर्छौँ भने परमेश्वरले आज तपाईँ र मलाई ठुलो इनाम राखिदिनुहुन्छ। तपाईँ र मेरो घर घरानामा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो सेवकाईमा परमेश्वरले प्रशस्तै मात्रामा आशिष दिनुहुन्छ। व्यवस्थाको पत्र 28 अध्यायको 1 पददेखि 13 पदसम्म सबै राखिएका आशिषहरू त्यो तपाईँ र मेरो लागि हुन् है। तपाईँ र मेरो लागि हो। जसले प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्यो त्यही व्यक्तिको लागि प्रभुले व्यवस्थाको पत्र 28 अध्यायको 1 पददेखि है 13 पदसम्मको सबै आशिषहरू है के के छन् त्यहाँ? गाई बस्तु पाल्दा पनि आशिष दिनुहुनेछ, खेती लाउँदा पनि आशिष दिनुहुनेछ होइन। अनि तिमीहरू ऋण दिने हुनेछौ, लिने हुने छैनौ। परमेश्वरले कति तिमीहरू त माथि शिरका मान्छे हुन्छौ, पुछारका होइनौ भनेर भन्नुभएको छ। कस्तो धेरै आशिषहरू छन् प्रियहरू है। यसकारण प्रिय मण्डली परिवार, त्यसकारण तपाईँ र मेरो जीवनमा परमेश्वरले ठुलो आशिष राखिदिनु भएको छ। हालेलुया। प्रभुलाई महिमा भएको छ है। मत्ती रचित सुसमाचार 11 अध्यायको 28 देखि 30 पदसम्म पनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, हे सबै थाकेका मानिस हो, म कहाँ आऊ र म तिमीलाई के गर्नेछु? विश्राम दिनेछु। अनि तपाईँ र म मण्डली मिलेर के भन्नुपर्छ? सबै मानिसहरूलाई जो थाकेका छन् होइन, हराएका छन्, निराशमा परेका छन्, अशान्तिमा डुबेका छन् होइन, ती सबै मानिसलाई भन्नुपर्छ मण्डलीमा आऊ, प्रभुको चरणमा आऊ होइन, प्रभुले तिमीहरू सबैलाई शान्ति दिनुहुन्छ भनेर तपाईँ र मैले एकले अर्काको वास्ता गर्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु म अब वास्ता गर्ने विश्वासी बन्छु। अनि प्रभुलाई भनौँ, प्रभु मेरो समय सकिएको हो कि अझै बाँकी छ?
हजुर, तपाईँको छ नि अझै 10-15 मिनट जति।
हो? ए ल, धन्यवाद। परमेश्वरलाई महिमा भएको अझै रहेछ है। म त बोल्नमा एकदमै माहिर व्यक्ति हुँ, प्रभुले मलाई गला दिनुभएको छ है। अनि तपाईँहरू कतिजनालाई यस्तो खालको गला, यस्तो खालको बोल्ने परमेश्वरले वरदान दिनुभएको छ भने यो बाबुलाई हेर्नुहोस्, 13 वर्ष, यो कति बाबु तिमी कति वर्ष भयो? 14 वर्ष। हेर्नुहोस् है, 14 वर्षको बाबुले यति राम्रो गिटार बजाउँछ। हामी त 40 वर्षको भयौँ। 40 वर्षको मान्छेले बजाउन जान्नुपर्ने होइन त? सिक्दै सिक्दैमा हामीले कहिले मैले त जान्दिनँ भनेर बस्छौँ। मान्छेले नजाने कुरो केही हुन्छ र? मान्छेले कहाँ कहाँ पुगिसके, सबै कुरा गरिसके, मान्छेले नजाने कुरो केही पनि हुँदैन प्रियहरू। त्यस कारणले एकले अर्कालाई उत्साह दिउँ, प्रोत्साहन गरौँ। परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा ठुलो काम गर्नुहुन्छ। आउनुहोस् त प्रकाशको पुस्तक 21 अध्यायको 3 देखि 4 पदसम्म पढौँ त प्रभुले के भन्नुहुन्छ? प्रभु आफैले तपाईँ र मेरो आँखाको आँसुलाई पुछिदिनुहुन्छ। हालेलुया। प्रभुले पुछ्नुहुन्छ, कोही मान्छेले पुछ्नु पर्दैन। तपाईँ र म विश्वासी एकले अर्काको वास्ता गर्ने, अर्को मान्छेले गरोस् नगरोस्, तपाईँलाई वास्ता गरोस् कि नगरोस्। हाम्रो आमालाई यहाँनिर एकजना आमा हुन्छ, आमाको नाम म जान्दिनँ, आमालाई भेट्न कोही मान्छे आओस् नआओस्, आमा तपाईँ जानुहोस्, पल्लो घरको छिमेकीलाई भेटिदिनुहोस्, केही फरक पर्दैन। अनि भन्नुहोस् तपाईँको लागि मैले प्रार्थना गर्दैछु। हालेलुया। हाम्रो बुवाहरूले भन्नुहोस् होइन, उहाँ एकजना हाम्रो बाजे हुनुहुन्छ, कपाल सबै सेतो फुल्नुभयो, दारी पनि फुल्नुभयो, धन्यवाद छ। यो फुलेको दारी कपाल चाहिँ परमेश्वरले असाध्यै मन पराउनुहुन्छ। यो अवस्थामा प्रभुको घरमा सेवा गर्नु धेरै आशिषमयको कुरा हो र उहाँले जति मानिसहरूलाई प्रार्थना गरिदिनुहुन्छ, जतिलाई उहाँले आशीर्वाद दिनुहुन्छ, त्यो आशीर्वादमा परमेश्वरको प्रेम, परमेश्वरको आशिष बग्नेछ प्रियहरू है। त्यस कारणले वृद्धहरू चाहिँ परमेश्वरको मुकुटहरू हो भनेर भन्नुहुन्छ है। तपाईँहरू मेरो मण्डलीको मुकुटहरू हो है, तपाईँहरू मेरो निम्ति एकदमै आशिषको कारण हो। त्यस कारण हामी उहाँहरूको वचन, उहाँले भनेका कुराहरू आदरपूर्वक हामीले मान्नुपर्छ। प्रियहरू, प्रकाशको पुस्तक 21 अध्यायको हामी 3 र 4 पढौँ त प्रभुको वचनले के भन्नुहुन्छ? हालेलुया। सिंहासनबाट यस्तो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूको आँखाको आँसुलाई पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन। हालेलुया। हेर्नुहोस् है, परमेश्वर आफैले तपाईँ र मेरो आँखाको आँसुलाई पुछिदिनुहुनेछ। एउटा भजनमा लेखिएको छ, रुनु पर्दैन पिताको घरमा, जहाँ आनन्दै आनन्द छ अरे। हालेलुया। जति जति तपाईँ र म परमेश्वरको वचनले भरिँदै जान्छौँ, अरूलाई उत्साह दिने व्यक्ति बन्छौँ, अरूलाई प्रोत्साहन दिने व्यक्ति बन्छौँ, तपाईँ र म अरूलाई प्रेम गर्ने व्यक्ति बन्छौँ भने तपाईँ र मेरो जीवनमा अटोमेटिक त्यो शान्ति आउँछ। त्यसकारण पावलले त्यत्तिकै भनेका होइनन् प्रियहरू फिलिपीको मण्डलीलाई, मेरो भाइ हो, प्रभुमा मात्रै आनन्द छ। हेर्नुहोस् है, संसारको आनन्द होइन, तर परमेश्वरमा मात्रै आनन्द छ। सेवा सङ्गति गर्न नछोड, प्रार्थना गर्न नछोड, भेला हुन नछोड, एकले अर्कालाई प्रेम गर्न नछोड, उत्साह दिन नछोड भनेर पावलले त्यत्तिकै भनेका होइनन् प्रियहरू फिलिपीको मण्डलीलाई। प्रभुमा मात्रै आनन्द छ प्रियहरू। त्यसकारण उहाँले मात्रै तपाईँ र मेरो आँखाको आँसुलाई पूर्ण रूपमा पुछिदिनुहुन्छ। तपाईँ र मलाई उहाँका वचनले मनमा सान्त्वना दिनुहुनेछ प्रियहरू। हालेलुया। हेर्नुहोस् त, यर्मियाको पत्र 15:16 पदले के भन्छ हेर्नु, पढौँ त हामी। प्रभुलाई महिमा र प्रशंसा भएको होस्। त्यहाँ प्रभुको वचनले भन्छ कि परमेश्वरको वचन जब ममा आए ती त मैले खाएँ। प्रभुको वचन खानु पर्दो रहेछ प्रियहरू। हेर्नुहोस् है, नखाइकन तपाईँहरूमा आनन्द बनाउन सक्ने रहेनछौँ। प्रभुको वचन जति खायो त्यति महभन्दा पनि मिठो छ भन्छ। हिँड्नको लागि त बाटोमा बत्ती भनेर भनेको छ होइन र, गोडाको लागि। यसकारण परमेश्वरको वचनले भन्छ, यर्मियाको पत्र 15 अध्यायको 16 पदले यसरी भन्छ हामीलाई है, प्रभुको महिमा भएको, जब तपाईँका वचनहरू ममा आए ती मैले खाएँ र मलाई त अति रमाहट दिने र मेरो हृदयलाई आनन्द दिने कुराहरू भए। कसरी आनन्द पाउँदो रहेछ त मान्छेले? हेर्नुहोस् त, परमेश्वरको वचन पढेर मात्रै, सेवा सङ्गति गरेर मात्रै, प्रार्थना गरेर मात्रै, एकले अर्कालाई उत्साह दिएर मात्रै, एकले अर्कालाई प्रेम गरेर मात्रै। किनकि परमेश्वर नै प्रेम हुनुहुन्छ होइन र? प्रेम परमेश्वरबाट आउँछ। अघि नै हामीले परमेश्वरको वचन पहिले यूहन्नाको पुस्तक 4:7 पदमा पढेका थियौँ प्रियहरू। त्यसकारण परमेश्वरको वचन जति जति खायो त्यति त्यति तपाईँ र मेरो हृदयमा आनन्द दिने हुन्छ होइन। मानिसहरूले के भने, कसले के गर्यो, कसले के चाप्लुसी लायो, कसले कुरा काट्यो, त्यसको केही मतलब हुँदैन। त्यहाँ परमेश्वरको वचनले भरिएपछि सबै कुराहरू हामीलाई परमेश्वरले आनन्दले भर्नुहुन्छ अनि तपाईँ र म चाहिँ शान्तिमा जिउने है। ती त मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुराहरू भए, किनकि म तपाईँको नाउँले कहलाइएको छु, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर। हालेलुया। प्रभुको महिमा भएको छ। कति मिठो आशिषमय वचनहरू छ प्रियहरू है। यो वचन तपाईँ र मैले कहाँ राख्नु पर्यो? परमेश्वरको वचन हितोपदेश 4:22 भन्छ, तपाईँ र म त हृदयमा राख्नु पर्यो प्रियहरू। हेर्नुहोस् है, अझै याकुब 2:1 को 22ले के भन्छ? वचन सुनेर आफैलाई धोका दिने नहो होइन, वचन पालन गर्ने व्यक्ति हो भनेर परमेश्वरको वचनले भन्छ। जब तपाईँ र म चाहिँ परमेश्वरको वचन पालन गर्ने विश्वासी बन्छौँ, बल्ल मात्र परमेश्वरको वचनले काम गर्छ। परमेश्वरको वचन क्रियाशील छ, दुई धारे तरबार पनि हो होइन। तपाईँलाई पनि काट्छ, बोल्नेलाई पनि काट्छ भन्छ। झन् कति खतरा कुरो रहेछ त होइन त, काट्ने कुरा रहेछ भन्छ। यसकारण प्रिय मण्डली परिवार, परमेश्वरको वचनले हामीलाई यही भन्छ कि विलाप 3:40 पदले कि आफैले आफैलाई जाँचेर हेर है। हामी आफैले आफैलाई जाँचौँ प्रियहरू। हामी अर्को व्यक्तिलाई भन्नुभन्दा पनि तिमीले त वास्ता गरेनौ, म त गएकै हो नि है, तिमी त गएनौ भनेर भन्नुभन्दा पनि प्रभु म जान सकिनँ, मैले अरूलाई डोराउन सकिनँ, मैले अरूलाई उत्साह दिन सकिनँ, मैले अरूलाई वास्ता गर्न सकिनँ भएर प्रभुसँग प्रार्थना गरौँ है। स्वर्गमा विराजमान हुने जिउँदो परमेश्वर प्रभु, हामी तपाईँलाई यो दिउँसोको समयमा यो घोर्लेटार सुसमाचार मण्डलीमा बसेर प्रभु यहाँका सबै दाजुभाइ दिदीबहिनीहरूको साथमा बसेर आज हामी यही प्रण गर्दैछौँ। तपाईँले सिकाउनु भएको यो तीनवटा चरणलाई अब हामी पालन गर्नेछौँ। प्रभु हामीलाई सहायता मद्दत गर्नुहोस्। हे प्रभु, आजसम्म हामीले गरेका भुल गल्ती अधर्मलाई क्षमा गर्नुहोस्। जानी अन्जानीमा कतिचोटि हामी तपाईँका प्रियहरूलाई यो वास्ता गर्न सकेनौँ, यो प्रोत्साहन दिन सकेनौँ, यो प्रेम गर्न सकेनौँ होला। प्रभुजी हामीलाई क्षमा गर्नुहोस्। आजको वचन सुन्दै गर्दाखेरि तपाईँले हाम्रो जीवनमा भएका कमी कमजोरीलाई देखाइदिनु भएको छ, हाम्रो मण्डलीमा भएको कमी कमजोरीलाई देखाइदिनु भएको छ। हे प्रभु हामीलाई क्षमा गर्नुहोस्, सहायता मद्दत गर्नुहोस्। आजको वचन प्रभु हामी जसै यो हृदयमा राख्दै गरेर प्रभु तपाईँको वचन अनुसार 30 गुणा 60 गुणा 100 गुणा फल फलाउँदै यो देखेका बजार, यो देखेको यो खोलापारीको क्षेत्र, मिदिम खोलापारीको क्षेत्र, यो सबै भूभागहरूलाई प्रभु तपाईँ परमेश्वरको राज्यमा हामी मिलापमा ल्याउन सकौँ। हामी सबैलाई सहायता मद्दत गर्नुहोस्, आशिषले भरिपूर्ण पार्नुहोस् भनेर बिन्ती अनि प्रार्थना गर्दै माग्छौँ आशिष प्यारो प्रभु येशू ख्रीष्टको उच्चारणी पवित्र नाममा, आमेन। जय मसीह सबैजनालाई।